त्यो दसैँ स्टोन हो। हामीले चारवटा झ्याल यस्तो खालको माथिल्लो चाहिँ यो र त्यो, अनि माथि दोस्रो तलामा पनि तिनवटा झ्याल चाहिँ भित्र फ्रेम चाहिँ स्टोनको र माथिल्लो तलाको उसमा चाहिँ बिचमा विष्णुको एउटा सानो मूर्ति पनि उत्कीर्ण गरेको र साह्रै सूक्ष्म र त्यो उत्कृष्ट छ यो कला चाहिँ।
यो त्यति बेलाकै हो कि अहिले?
त्यति बेलाकै हो, अहिलेको होइन।
ए, यो गोर्खा दरबारको पुनर्निर्माण अहिले के कुन अवस्थामा पुग्यो?
गोर्खा दरबारको पुनर्निर्माणको काम अब सोचे अनुरूप जुन गतिमा जानुपर्ने हो सो गतिमा चाहिँ विभिन्न कारणहरूले जान सकिरहेको अवस्था छैन। अस्ति चैतको 7 गतेसम्म काम चाहिँ निरन्तर बिचमा रोकिँदै फेरि पुनः सञ्चालन हुँदै रोकिँदै पुनः सञ्चालन हुँदै गरेको अवस्थामा चैत 7 गतेदेखि काम रोकिएको छ अहिलेसम्म।
अब यो कहिलेबाट सुचारू गर्ने केही छ तपाईँहरूको योजना?
होइन, अस्ति अब नेपाल सरकारले विकास निर्माणका कामहरूलाई सुरक्षित तरिकाले चाहिँ अब सुरु गर्ने भन्ने चाहिँ माथिको सूचना अनुसार हामीले चाहिँ मैले 4 दिन अगाडि निर्माण व्यवसायीलाई ल अब पुनर्निर्माणको कामहरू सुरु गर्नुपऱ्यो, तपाईँ त्यही तयारीमा गर्नुहोस्, अरू पासहरूको व्यवस्था हामी मिलाउँलौँ, समन्वय गर्ने कुराहरू हामी गरौँला भनेर मैले उहाँलाई चाहिँ अनुरोध गर्दाखेरि अब ठिक छ सर, म चाहिँ मान्छे खोज्दैछु कार्भिङको लागि र मान्छे पाएपछि अनि काम सुरु गरौँला भन्ने जानकारी भएको छ।
अहिलेसम्म कति पर्सेन्ट पुनर्निर्माण भइसकेको छ सर?
पर्सेन्टको हिसाबले हामी चाहिँ जुन दरबारको तल जग जुन खोलेर हेरेर 14 फिट पूर्वतर्फ, अरू ओहोर साइडमा कोही 7 फिट कोही 10 फिटभन्दा त्यसको जुन देखिने भन्दा तलको सतहदेखिकै कामहरूको हिसाब गर्ने हो भने त करिब 40% जति काम सम्पन्न भएको होला।
हजुर, अब कति समय लाग्ला सर अब यो पुरै सिद्ध्याउनलाई?
होइन, अब अहिलेको निर्माण व्यवसायीको समय सीमा यही जेठ मसान्तमा सकिँदैछ है। अब यो गतिले काम भएको देख्दाखेरि त अब यो निर्माण कार्य सम्पन्न यही जेठ मसान्तभित्र सकिने देखिँदैन। थप चाहिँ 7-8 महिना, 6 महिनादेखि 8 महिनाभित्रमा द्रुत गतिले काम गर्ने हो भने दरबार पुनर्निर्माण गर्न सकिन्छ।
यसो गद्दी पछाडिको झ्याल
हजुर, पछि चाहिँ सर्वसाधारणहरूले यहाँबाट सिक्का भित्र गद्दीमा चढाएका अरू पछि दरबार हामीले भत्काउने क्रममा प्रशस्त जमिनमा तलपट्टि धेरै नै करिब एक बाल्टी जति सिक्का हामीले चाहिँ पुराना त होइन, जे होस् शाहकालकै सिक्काहरू भेटायौँ। गोर्खा दरबारमा रहेका शाह राजाहरूका शक्ति आर्जन गर्नलाई यी दुईटा धार्मिक पीठ, यी दुईटा मात्रै होइन, यहाँ अनि अरू पनि धार्मिक पीठहरू रहेका छन्।
यहाँको कुन कुन दुईटा?
यहाँ दुईटा भनेको हामीले अघि हेऱ्यौँ कालिका मन्दिर, जुन गोरखकाली मन्दिर भनेर भनिन्छ, त्यो काली मन्दिर र यहाँ तलै रहेको अर्को गोरखनाथ गुफा, यी दुवै यहाँका शाह राजाहरूसँग किंवदन्तीहरूमा र अरू प्रमाणहरूमा पनि जहिलेसुकै जोडिने धार्मिक स्थलहरू हुन् र सांस्कृतिक गतिविधि सञ्चालन हुने स्थलहरू हुन्। र यहाँको यो दरबारको महत्त्वलाई अलि धेरै उजागर गर्नलाई, जीवन्तता दिनलाई यहाँका यी मन्दिरहरूमा हुने सांस्कृतिक गतिविधिहरूले धेरै नै टेवा पुर्याएको छ र यिनलाई जीवन्त राखेको छ। यी संस्कृतिलाई निरन्तरता दिनलाई धेरै ठुलो टेवा पुर्याएको पनि छ। दरबारलाई हामीले सुरक्षित तौरबाट चाहिँ यो भग्नावशेष हटाउने क्रममा हामीले खोल्दै जाँदा यसको दरबारको जग अलि कमजोर भएको, तलको चाहिँ भूगोल पनि ढुङ्गाहरू पनि अलि कमजोर खालको र पटक पटकका दैवी प्रकोपहरूले दरबारलाई क्षति पुर्याएको कारण पुनर्निर्माण गर्ने क्रममा जगको सन्दर्भमा अलिकति केही कमी कमजोरीहरू भेटायौँ र तलैसम्म खोलेर हेर्ने क्रममा हामीले के भेट्यौँ भने यो दरबारको जुन अगेना छ त्यो अगेना र भित्र गोरखनाथको गुफासँग भित्रैबाट चाहिँ सम्बन्ध रहेको भेट्यौँ र त्यो दरबार चाहिँ पुनर्निर्माण गर्ने क्रममा बिचमा ग्याप भएको थियो, पछि छोडिएको थियो, त्यो ख्याल नगरिकन पुनर्निर्माण गर्ने क्रममा पहिला ख्याल छोडिएको कुरालाई हामीले फेरि अनुसन्धान गर्दा त्यो फेला पारेर अहिले हामीले पाइप तलबाट चाहिँ पाइप राखेर यो अगेनासम्म त्यहाँको धुवाँ आरतीको धुप यहाँ अगेनासम्म आउने गरेर यसको पुनर्निर्माण गरेका छौँ। भूकम्पले क्षति पुर्याएको गोर्खा दरबारलाई पुनर्निर्माण गर्ने क्रममा केही अनुसन्धानहरू भएका छन् र पहिला भएका त्रुटिहरूलाई पनि सच्याउँदै हामी अगाडि बढिरहेका अवस्था छ।
भनेको त्यो त्यहाँ गोरखनाथको आरती त्यति बेला दरबार बनाउँदा आरती यहाँको अगेनामा आउने रहेछ।
हो, पहिला आउने गरेको र बिचमा चाहिँ यो 1890 1990मा यही पूर्वी भागमा गोर्खाको दरबारको मूल दरबारको यही पूर्वी भाग कमजोर भएर पटक पटक यही भाग चाहिँ क्षति भएको र अहिले पनि यही भाग बढी क्षति भएर यतै कोल्याप्स भएको थियो दरबार र यहीको तलसम्म हामीले त्यही भएपछि खोलेर हेर्ने क्रममा त्यो भेटायौँ।